यहाँलाई स्वागत छ रजनीजी। हजुर, यहाँलाई स्वागत छ। हजुर, तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ रजनीजी?
आज अहिले र अहिले चाहिँ हामी मट्टीमालाको प्रमोसन बिजी छौँ र आज भर्खर मट्टीमालाको ट्रेलर रिलिज भयो।
हजुर हजुर
अब डे बाई डे अब दिन बढ्दैछ, मन आत्तिँदैछ कस्तो हुन्छ है।
हजुर
र के जेठ 25 गते अल नेपाल रिलिज छ मुभी हाम्रो सिनेमा, त्यसको लागि हामी बिजी छौँ।
हजुर, व्यस्त हुनुहुन्छ भनेपछि यो मट्टीमाला चलचित्र कस्तो चलचित्र हो यो?
अब नाममै स्टोरी छ नि त, बुझ्नुभयो मट्टीमाला, त्यही अनुरूप नै मुभी बनाएको छ।
हजुर
मट्टीमाला भनेपछि अब स्टोरी पनि त्यसमै छ, अब मुभी हेर्नै पर्छ त्यसको लागि।
हजुर, प्रोड्युसरजी, तपाईँ यो फिल्मको खलपात्र हुनुहुन्छ एउटा, होइन?
हजुर,
यो मट्टीमाला चलचित्र के हो अलिकति विश्लेषण गरिदिनुहोस् न।
विश्लेषण त्यही हो। अब मट्टीमाला भनेको एउटा मालाको विषयकै स्टोरी हो है, त्यसैमा उठाएको विषयवस्तु।
हजुर,
अब बाँकी चाहिँ अब दर्शकहरूले हेरेपछि मात्रै थाहा हुन्छ।
दर्शकले कहिलेसम्म हेर्ने यो चलचित्र?
यो जेठ 25 मा रिलिज हुँदैछ,
जेठ 25, जेठ 25 चाहिँ यो नेपालको कतिवटा हलमा लाग्दैछ, कहाँ कहाँ लाग्दैछ?
काठमाडौँ र काठमाडौँ बाहिर।
जो तपाईँले यो मट्टीमालामा फिल्ममा काम गरे भन्नुभयो होइन, यो फिल्ममा काम गर्दा अनुभव कस्तो रह्यो तपाईँको?
अनुभव कलाकारलाई एउटै हो, तर रमाइलो भयो। टिम उहाँ पनि नयाँ हुनुहुन्छ
जो तपाईँले योभन्दा अगाडि फिल्ममा काम गरिरहनु भएको थियो होइन, यो पछिल्लो समय मट्टीमाला काम गर्नुभयो यहाँले, योभन्दा अगाडिका फिल्ममा काम गर्दा र यो मट्टीमालामा काम गर्दा चाहिँ डिफ्रेन्ट के छ?
होइन, यस्तो हो, टिम सबै टिम भएपछि डिफ्रेन्ट भइहाल्यो होइन, र काम सहज भयो।
हजुर,
त्यस्तो डिफ्रेन्ट
टिम मात्रै डिफ्रेन्ट हो कि यसको कथावस्तु अथवा अरू केही फरक छ?
अभियसली कथा अब के भन्नु, तपाईँले स्टोरी कसरी भन्नु हो, मतलब फरक यति हो कि मट्टीमाला अब जति पनि मुभी गरियो त्योभन्दा यो चाहिँ पृथक डिफ्रेन्ट छ।
के फरक छ? हजुर हजुर
र अर्को कुरा चाहिँ हामीले गरेको, मैले गरेको मुभीहरू अब धेरै विभिन्न, अब म सलमा गुरुङ मुभी लगायत मेरी बासै, अब टलचुङ टुङ्के जापानिज मुभी धेरै गरेपछि मट्टीमाला चाहिँ एउटा मालाको लागि एकदमै राईहरूको स्पेसली उहाँहरूको चाहिँ एकदमै अमूल्य माला यसको त्यो हजुर
हजुर हजुर, विशेष गरी तपाईँलाई मंगली भनेर पनि दर्शकहरूले चिन्ने गरेका छन् होइन?
हजुर।
जो त्यो मङ्गलीबाट तपाईँले एउटा अभिनय यात्रा सुरुवात गर्नुभयो, अहिले मट्टीमालासम्म आइपुग्नुभयो, यो बिचमा अन्तर चाहिँ कस्तो रह्यो त? तपाईँको जस्तो अनुभवहरू चाहिँ के के नयाँ नयाँ पाउँदै जानु?
अनुभव चाहिँ हामीले डे बाई डे सिक्ने हो नि त, मान्छेलाई अनुभवले नै पूर्ण बनाउँछ भने होइन, त्यस्तै डे बाई डे सिकिरहेको छु।
हजुर हजुर
अब त्यो अनुभव कसरी बताउने, त्यो खुसी छ। अब त्यो पनि म त स्ट्रगल पिरियड हो नि त मेरो, त्यो अनुभव डे बाई डे भइरहेको छ।
हजुर, जस्तै तपाईँले पहिला फिल्म हेर्दाखेरि, तपाईँ आफू दर्शक बनेर फिल्म हलमा हेर्दाखेरि र अहिले जो आफूले फिल्म बनाएर काम गर्दाखेरि, फिल्ममै काम गर्दाखेरि फरक के रहेछ?
उसकै कुरा गरौँ न। उसलाई मैले मेरी बासैतिर हेर्दाखेरि इजी लाग्थ्यो के, यस्तै रहेछ, नर्मलै होला जस्तो लाग्थ्यो क्या फिल्मकै कुरामा।
हजुर हजुर हजुर
रजनीकै मैले कति अब उसको एक्टिङहरू जुन मेरी बासैमा भएको उसको कलाहरू हेर्दाखेरि चाहिँ तपाईँको इजी जस्तो लाग्थ्यो, तर मुभी गर्दाखेरि धेरै गाह्रो रहेछ। तपाईँ दर्शक बनेर हेर्नु र आफूले नै एक्टिङ प्लस लगानी गरेर मुभी बनाउनलाई धेरै गाह्रो रहेछ।
हजुर
अब मैले चाहिँ के सिकेँ भने जे चिज पनि गर्दाखेरि सजिलो रहेन रहेछ भन्ने चाहिँ।
हजुर, जस्तै यो मट्टीमाला फिल्मको अडिसन अथवा अडिसन लिएरै कलाकार सेलेक्ट गर्नुभयो यहाँले होइन, कस्तो कस्तो खालको अथवा कस्तो कस्तो प्रतिभाहरूलाई चाहिँ विशेष स्थान दिनुभयो यहाँ?
यसमा अब स्टोरीमा जस्तो ऊ क्यारेक्टरले भेट्छ उसको त्यो अनुसारले नै हामीले
क्यारेक्टर वाइज
जस्तै हाम्रो उहाँ मंगली अथवा रजनी गुरुङ जो यो फिल्मको नायिका हुनुहुन्छ, उहाँलाई के को आधारमा सेलेक्ट गर्नुभयो त?
सेट भन्दा नि अब बुद्धि सर अभियसली त्यहाँ हुनुहुन्छ होइन, बुद्धि सरको अब दुईजनाको एकदम जोडी पनि मिल्ने अनि
हजुर, मिल्ने मिल्ने, हजुर
स्टोरी
स्टोरीले पनि ठ्याक्क मागेको त्यो भएको कारणले चाहिँ रजनीसँग चाहिँ काम गरेको।
हजुर। अहिले यो मट्टीमालाका अलावा अरू चाहिँ तपाईँ के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ भर्खरै मैले सालीकोसको भेनाको भन्ने मुभी सकाएँ, अब त्यो पनि भदौमा रिलिज छ।
हजुर हजुर
अब मुभी भइरहेको छ, कुरा भइरहेको छ।
हजुर, जस्तै यो मट्टीमालाकै प्रसङ्ग फर्कौँ हामी, मट्टीमाला प्रमोटको लागि तपाईँ कुन कुन हलमा पुग्दै हुनुहुन्छ?
अब त्यो चाहिँ अब म सकेसम्म, मैले भ्याएसम्म म हरेक ठाउँमा पुग्ने कोसिस गर्छु। हामी टिमै पुग्छौँ, म मात्रै पुग्दिनँ कि टिमै पुग्छौँ।
हजुर
नेपाल बाहिर, अब त सरी देश नेपाल बाहिर पनि जान्छौँ हामी होइन, जान्छौँ।
जान्छु नेपाल बाहिर।
त्यसपछि उता त्यहाँबाट अनि भ्याली बाहिर जान्छौँ। अब जतिसम्म कुन कुन हलमा चल्छ त्यसरी नै हामी त्यहाँ मिलाएर पुगेकै हुन्छौँ हामी।
हजुर, जस्तै यो चलचित्र मट्टीमालाबाट दर्शकहरूले, आम दर्शकहरूले चाहिँ के एक्सपेक्ट गर्ने रजनी गुरुङबाट?
अब कस्तो कस्तो गाह्रो क्वेसन गर्नु यस्तो भन्दा अब मैले यति हो, क्यारेक्टर डिफ्रेन्ट छ।
हजुर
अब जस्तै मंगली र हनुमानेलाई रुचाउनु भएको थियो, छुच्ची क्यारेक्टर थियो, त्यो छैन।
हजुर
म एकदमै नर्मल, एउटा नर्मल फ्यामिलीमा बिलङ टाइपको स्टोरी बनेको छ, तर सिम्पल छ, राम्रो छ भन्न चाहन्छु।
हजुर, राम्रो छ।
हजुर,
तपाईँ तपाईँले यो मट्टीमालाबाट दर्शकहरूलाई चाहिँ, आम दर्शकहरूलाई के दिन खोज्नु भएको छ?
मैले चाहिँ यसमा चाहिँ तपाईँको अब एउटा भिलेनको आधारले, मुभीको आधारले भन्दैन, एउटा भिलेनको आधारले यसमा चाहिँ तपाईँको कस्तो छ भने अरू मुभीमा चाहिँ अब अलिक महिला सम्बन्धीको विषयलाई नै अब बेसी फोकस गरेको हुन्छ, यसमा छैन। र महिलालाई अलिकति इज्जत भनौँ न, हो त्यो टाइपको मुभी छ।
हजुर,
त्यसै त्यो म त्यही भन्न चाहन्छु। र एउटा माला विषयको स्टोरीमा उठेको मुभी छ।
हजुर रजनीजी, अन्तिममा हाम्रा यो जो मट्टीमाला चलचित्र हेर्न जाँदै हुनुहुन्छ हलसम्म दर्शकहरू, उहाँहरूलाई के भन्नुहुन्छ त?
धन्यवाद है। राम्रो क्वेसन गरिदिनु भयो फेरि पनि तपाईँलाई धन्यवाद, हाम्रो दुई शब्द राख्ने ठाउँ दिनुभयो, किनकि विदाउट मिडिया हामी केही पनि होइनौँ कलाकारको लागि होइन। त्यो मैले बारम्बार जति पनि इन्टरभ्यू दिन्छु त्यहाँ भनिरहेको हुन्छु र हामी पनि क्यामेरा पूजा गर्ने मान्छे, त्यसो तपाईँहरूलाई thank you. र दर्शकलाई के भन्न चाहन्छु भने अब हामीले मुभी गऱ्यौँ, नयाँ टिम नयाँ, र म पनि एउटा कुरा नयाँ नै, अब जस्तै मुभी गरे पनि म एउटा लिड क्यारेक्टर, मतलब एउटा अलि राम्रो क्यारेक्टर, मलाई आफूलाई सुहाउने क्यारेक्टर पाएको छु र हामी सबै नयाँ छौँ र अहिलेसम्म माया सपोर्ट गरिराख्नु भएको छ दर्शकहरूले। र स्पेसली मंगली भनेर मलाई धेरैजनाले रुचाइदिनु भएको छ र त्यही अनुसार म के भन्छु भने अब जेठको 25 गते अल रिलिज, अल नेपाल रिलिज छ हाम्रो सिनेमा, र अब हलमा गएर हेरिदिनु होला, राम्रो नराम्रो फिडब्याक दिनु होला, त्यही भन्न चाहन्छु।
यहाँ तपाईँ के भन्न चाहनुहुन्छ दर्शक?
म नि त्यही हो, उसकै कुरामा सहमति हो। अब आइदिनुहोस्, माया गरिदिनुहोस्। हामी नयाँ प्रड्युसर, नयाँ डाइरेक्टर, अब रजनी, हाम्रो विकी सर, हामी सबै एक अर्कामा मिलेर राम्रो मुभी बनाएको छौँ होइन। आएर हेरिदिनुहोस्। अब राम्रो नराम्रो कमेन्टहरू त त्यही हो, रजनी भनिहाल्यो, कमेन्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु म।